नागरिकले जे पनि सहन्छन् भन्ने भ्रममा राज्य सञ्चालक पर्छन् भने नागरिकले नै समाप्त पारिदिन्छन् भन्ने इतिहासले देखाइसकेको छ। लोकतन्त्रको ठेक्का लिएर बसेका राजनीतिक दलप्रति जनविश्वास घट्दै गएको मात्रै छैन, राजनीतिमा लामो समय बिताएका नेताहरू राजनीतिबाट अलग नभए नागरिकले अब लोपा खुवाउँछन् भन्ने सन्देश सत्ताधारी र प्रतिपक्षी सबैले पाइसकेका छन्। लोकतन्त्रमा नागरिक भन्दा शक्तिशाली कोही छैन। समय आएपछि नागरिकले सत्ताधारी होस् वा सत्ताको लोभमा र्याल चुहाइरहेको किन नहोस्, सबैलाई पाका लगाइदिन सक्छन्। लामो राजनीतिक इतिहास बोकेको नाममा कंग्रेस, एमाले र माओवादी केन्द्र सहितका पुराना ठूला दलले देशमा लुटतन्त्र मचाएको जगजाहेर छ। सत्ताधारी दलका नेताले जस्तोसुकै अपराध गर्दा पनि छुट पाउने, तर विपक्षीलाई भने राति ओछ्यानबाटै झ्यानाकुटो पार्ने वर्तमान अभ्यास सबै नागरिकले देखेकै छन्। राज्यका विविध निकायमा परिवारवाद, नातावाद, कृपावाद, धनवाद र डनवाद हावी हुँदा नागरिकले अहिले रहेका प्रमुख राजनीतिक दलको विकल्प नयाँ नेतृत्व खोज्न थालिसकेका छन्। राणा शासन फाल्नेदेखि लोकतन्त्र ल्याउन र पञ्चायत फालेर गणतन्त्र स्थापना गर्न बलिदान दिएका ठूला दलको इतिहासको सुगा रटाई अब भोत्य भइसक्यो। कसले नागरिकको पक्षमा के काम गर्यो भन्ने प्रश्नमा सकारात्मक विकास गर्ने नागरिकको नजरमा कोही देखिएनन्। पुराना दलहरू सचिँदैनन्, अब सकिन्छन् भन्ने भाष्य सर्वत्र चलेको छ। आफूले जे गर्दा पनि नागरिक विरोधमा आउँदैनन् भन्ने दिवा सपनामा मस्त हुँदै राज्यका उच्च पदमा क्षमतावान भन्दा पनि परिवार र नातागोता भर्ती गर्ने, कर्मचारी र प्रहरी संगठनको नेतृत्वमा रबर स्ट्याम्प लगाउने काम घट्नु पर्नेमा झन बढोत्तरी भएको छ। राजनीतिले शिक्षा क्षेत्र, कर्मचारी तन्त्र र न्यायालयमाथि नराम्रोसँग गिजोलेको छ। नागरिकले राजनीतिप्रति मात्र होइन, न्यायालयप्रति पनि विश्वास गर्न छाडेका छन्। अहिलेसम्म भ्रम छरेर जबरजस्ती लादिएको संघीयता प्रणाली पुरै असफल भइसकेको छ। त्यसको रक्षामै ठूला राजनीतिक दलका नेता सुगा रटाईमा लागिरहनु आठौं आश्चर्य देखिएको छ। गल्ती सच्याउनु भन्दा पनि गल्ती छोप्दै आफूहरूले गरेको काम सबै ठिक हो भन्ने नेतातन्त्रको गलत तर्कले देश संकटको भुमरीमा फसेको हो। देशका बौद्धिक वर्ग पेसागत र वृत्ति विकासको माग राखेर 2075 साल अर्थात् विगत 6 वर्षदेखि निरन्तर सडकमा आउँदा पनि शासन सत्तामा बस्नेहरू अन्धो बनेका छन्। दोस्रो संविधान सभाबाट जनताले एक थान संविधान त प्राप्त गरे, तर सो संविधान मार्फत नागरिकले मुलुकमा लोकतान्त्रिक आचरण सहितको शासन व्यवस्था भएको महसुस गर्न पाएनन्। निराशामा परिणत भएका नागरिकका तमाम अपेक्षा 19औं लोकतन्त्र दिवसले आशा र भरोसामा परिणत गर्न सकोस्। सबै नागरिक गरी खाने र आत्मनिर्भर हुने बाटोमा अगाडि बढ्न सकुन्। माउन्टेन टेलिभिजनको लागि राजनीतिक ब्युरोको रिपोर्ट।